दर्शकवृन्द नमस्कार। कार्यक्रम लाइफ ओके विशेष लिएर म प्रस्तोता प्रतीक्षा पाण्डे यहाँहरूमाझ उपस्थित भइसकेकी छु। हामीले यस कार्यक्रममा विभिन्न तहका विभिन्न व्यक्तित्वहरू लिएर उपस्थित हुने गरेका छौँ। यसै क्रममा आज हामीसँग स्पार्कल इन्टरटेनमेन्ट प्रालीले अर्गनाइजर गरेको Miss and Mister Idol Nepal 2024 season फर्स्टका साना साना ग्रुप एका जुनियर भाइ बहिनीहरू, जसमा विनर हुनुहुन्छ रियान्सु दाहाल, फर्स्ट रनर अप हुनुहुन्छ सुप्रिया उप्रेती र सेकेन्ड रनर अप हुनुहुन्छ तेजस्वी केसी। स्पार्कल इन्टरटेनमेन्ट प्रणालीले अर्गनाइज गरेर भर्खरै समापन गरेको यो ब्युटी प्लेजेन्टमा साना साना भाइ बहिनीहरू जसले चाहिँ आफ्नो प्रस्तुति स्टेजसम्म देखाउनु भएको थियो दर्शकमाझ, आज उहाँहरूसँग मिठो कुराकानी गरौँ है त। आउनुहोस्, उहाँहरूलाई स्वागत गरौँ। हेलो, नमस्ते।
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 सबैजना आरामै हुनुहुन्छ?
आरामै छौँ।
आरामै छौँ।
आरामै हुनुहुन्छ। तेजस्वी, के छ हालखबर?
ठिक छ।
कुन स्कुलबाट बिलोङ्स गर्नुभयो अनि कति क्लासमा पढ्नुहुन्छ तेजस्वी?
म सी हाई स्कुलबाट बिलोङ्स गरेको हुँ। म 3 कक्षामा पढ्छु।
3 कक्षामा पढ्नुहुन्छ, 3 क्लासमा पढ्छु होइन? अनि कति वर्ष हुनुभयो नि?
म अब 7मा हुन लाग्छु।
अब 7मा हो। तेजस्वीले कसरी यहाँसम्म पुग्ने अवसर पाउनुभयो?
मलाई अवसर पाएको थियो किनकि मेरो म्यामहरूले, दिपा कार्की सरले अवसर भनेर, नितु म्याम सरले अवसर भनेर मैले यहाँ आएँ।
उहाँले अवसर दिनुभयो अनि आउनुभयो हजुर होइन? रियान्सु दाहाल विनर हुनुभयो, कुन स्कुलबाट आउनुभयो हजुर?
म कोलम्बस इन्टरनेसनल स्कुल।
कति क्लासमा? सानै हुनुहुन्छ, कति क्लासमा हो?
म युकेजी।
युकेजीमा पढ्नु भएको छ।
अब वान क्लास, अब इक्जाम पनि आउन आँट्यो।
युकेजीमा इक्जाम आउन आँट्यो। अनि युकेजीमा पुगेको मान्छेले यति के अरे ठुलो ब्युटी पार्टिसिपेट हुनुभएको छ, त्यसपछि विनर पनि हुनुभयो है। अनि कसरी पुग्नुभयो यहाँसम्म, कसले लगिदिनु भयो?
मलाई सर र म्याम अनि मेरो मामु बाबाले।
मामु बाबाले लैजानु भयो। कति वर्ष हुनुभयो हजुर?
म भर्खर 6 कम्प्लिट भएको।
भर्खरै 6 वर्ष हुनुभयो, युकेजीमा पढ्नुहुन्छ। अनि सजिलो रहेछ ट्रेनिङ गर्नलाई?
सजिलै छ।
अनि होमवर्क कसरी म्यानेज गर्नुभयो अनि ट्रेनिङ कति बेला गर्नुभयो?
म नि ट्रेनिङको बेला चाहिँ, तर म ट्रेनिङको बेला फर्स्टमा ट्रेनिङ जान्छु अनि आएपछि होमवर्क गर्छु।
हो, अल्छी लाग्दैन थियो?
लाग्दैन।
अल्छी लागेन? थकाइ नि लागेन?
लाग्छ थकाइ।
थकाइ लाग्यो तैपनि सक्नुभयो। सुप्रिया,
यस म्याम।
कति क्लासमा पढ्नुहुन्छ, कुन स्कुल पढ्नुहुन्छ
म क्लास 2मा पढ्छु। मेरो स्कुलको नाम रोयल पब्लिक स्कुल।
अनि घर चाहिँ कहाँ हो?
मेरो घर यहीँ पुतली सडक हो।
ए, रियान्सुको घर कता?
मेरो यहीँ कालो पुल।
कालो पुल। अनि तेजस्वीको?
मेरो नयाँ बजारमा।
नयाँ बजारमा हो। अनि ट्रेनिङ गर्दाखेरि कहिलेकाहीँ ढिला पुग्ने, कहिलेकाहीँ चाहिँ भ्याउँदै नभ्याउने भयो कि भएन हाम्रो तेजस्वीलाई?
हुन्छ, मलाई यस्तो फिल हुन्छ, कहिलेकाहीँ भइरहेको छ सरहरूले यस्तो के ढिला हुन्छ भनेर, हुन्छ भनेर, त्यसैले मलाई यस्तो महसुस हुन्छ म ढिला आयो भनेर।
महसुस पनि भयो हो। अनि विनर हुनुभयो सानो मान्छे है रियान्सु, कस्तो फिल भयो?
मलाई एकदम राम्रो र त्यो राम्रो र
गुड फिल आयो
राम्रो र गुड फिल भइरहेछ।
हो। अनि के गरेर बसिरहनु भएको छ आजभोलि?
आजभोलि राम्रो तरिकाले नै
राम्रो तरिका लिने। अनि विनर भइसकेपछि सबैले कङ्ग्रेचुलेट गर्नुभयो कि भएन?
भयो।
घरमा के भन्नुभयो?
घरमा पनि सबैलाई खुसी लागेको छ।
भन्नुभयो। सुप्रिया, के भन्नुभयो घरमा प्यारेन्ट्सले?
ए कङ्ग्रेचुलेसन, अब पनि यस्तै गर्दै जानु भनेर भन्नुभयो।
न त
मलाई पनि कङ्ग्रेचुलेसन र अबदेखि यस्तै गरेर जाऊ भन्ने चाहिँ खुसी हुन्छ म्यामहरूले।
म्यामहरूले गुड, एकदम यसरी जानुपर्छ, ज्ञानी हुनुपर्छ, धेरै कुरामा पार्टिसिपेट हुनुपर्छ भन्नुभएको छ होइन? तेजस्वी, के भन्नुभयो प्यारेन्ट्सले?
मेरो प्यारेन्ट्सले पनि कङ्ग्रेचुलेसन, यस्तै गरेर अगाडि बढी जानु है भन्नुभएको।
ट्रेनिङमा के के सिक्नुभयो तेजस्वी?
ट्रेनिङमा मैले राम्ररी डान्स गर्न सिकेँ, क्वेसन एन्सर राउन्ड सिकेँ र क्राउनिङ राउन्ड सिकेँ।
अरू?
अनि सेकेन्ड राउन्डमा चाहिँ मैले क्याटवक राउन्ड सिकेँ।
अनि रियान्सुले के के सिक्ने मौका पाउनुभयो?
मैले पनि क्वेसन एन्सर राउन्ड र क्याटवाक राउन्ड र डान्स सिकेँ।
डान्स गर्न आउँछ?
आउँछ।
के गीतमा डान्स गरेको?
कहिले दिएर धन र र बाहुन छेत्रीकोमा र सोही सोहीमा।
हो, गीत आउँछ गाउन? आउँछ कि आउँदैन?
कहिले दिएर धनको मात्रै आउँछ,
लु गाइस्यो त। आउन थोरै आउँछ।
त्यसको अलिक थोरै आउँछ।
ल ठिक छ, पछि गाउने ल। सुप्रिया, के के सिक
मैले डान्स गर्न सिकेँ, क्राउनिङ गर्न सिकेँ, क्वेसन एन्सर राउन्डमा गर्न सिकेँ, अनि क्याटवाक गर्न सिकेँ।
सबैभन्दा बढी माया कसले गर्नुभयो ट्रेनिङ गर्दाखेरि?
Sumnima ma'am and Dikpal Karki.
Dikpal Karki र सुम्निमा म्यामले माया गरेर। कहिलेकाहीँ त ट्रेनिङ बिगार्दाखेरि गाली
तर मलाई चाहिँ म्याम र सरकै नाम थाहा छैन।
थाहा छैन? दिक्पाल सर हो नि त, अनि सुम्निमा कार्की म्याम पनि हो नि।
सुम्निमा पुरिया।
ए, सुम्निमा चाहिँ पुरी हो। ए, हजुरलाई थाहा रहेनछ नि त, मलाई पनि थाहा थिएन नि त।
हो।
हो, हजुरहरूको प्यारो प्यारो सर म्यामले धेरै कुराहरू सिकाउनु भयो। यस्तो राम्रो क्राउन पहिरेर आज कहाँ आउनु भएको छ हजुरहरू?
आज
इन्टरभ्यूमा।
इन्टरभ्यूमा। इन्टरभ्यू दिँदाखेरि के के बोल्नुपर्छ त? बोलिस्यो? लजाउँछ नि त, लजाउँदैनन् हो।
म लजाउँदिनँ थिएँ पनि थोच बिर्सेँ,
त्यो बिर्सी
थाहा नै छैन।
हो, थाहा नै छैन। अनि त्यस पछाडि स्टेजमा बोल्दाखेरि त एकदमै कसरी बोल्नुपर्छ सिकेको छ कि छैन?
छ
के गरी बोल्नु पर्दो रहेछ?
राम्रो तरिकाले र कफिन
कसरी? कम्फर्टेबल भएर हो? हो हो कि होइन तेजस्वी? कसरी कम्फर्टेबल कसरी हुने?
स्ट्रेट भएर राम्ररी भएर गर्नुपर्छ कम्फर्टेबल।
अनि डिसिप्लिनमा बस्नुपर्छ कि पर्दैन?
पर्छ, मार्क्स टिपिरहेको हुन्छ अनि हामी चकचक गरे
पर्छ, म्याथ्स राम्रो हुन्छ
कन्फिडेन्ट पनि बनाउनु पर्छ।
पर्छ।
हो,
हामी चकचक गऱ्यो भने म्यामले मार्क्स काटिदिनुहुन्छ र हामी डिसिप्लिनमा आउन सक्दैनौँ।
र हामीहरूले र बोल्यो भने पनि मार्क्स काटिन्छ।
काटिन्छ नि। ज्ञानी हुनुपर्छ, डिसिप्लिनमा बस्नुपर्छ सबैजना हो। जसलाई जसलाई जे जे गर्नु भन्नुभएको छ त्यही त्यही गर्ने। अनि त्यस पछाडि होमवर्क सोमवर्क चाहिँ कतिको गरिन्छ, क्लासमा कतिको पढिन्छ, अल्छी छ कि छैन?
छैन त्यस्तो अल्छी त
छैन, पछि त
छ अरे।
छैन,
छैन।
छैन।
मलाई त छैन, तर होमवर्कमा
होमवर्कै नगर्ने रे नि त प्यारेन्ट्सहरूले भन्दै होइसिन्थ्यो।
म त बिहान धेरै भ्याउ थकाइ लाग्छ भनेर बिहान गरिदिन्थेँ।
होइन, म त कहिलेकाहीँ
6
म पनि
बिहान
बजे उठेर।
म त कहिलेकाहीँ 5 बजे उठेर गरिन्थेँ होमवर्क चाहिँ।
म 6 बजे।
हो,
म कहिलेकाहीँ 5 कहिलेकाहीँ थकाइ लागेर छिट्टै सुतेर 5 बजे नै उठेर गर्थेँ।
हो। अनि सानो मान्छेलाई सबैभन्दा बढी माया कसको लाग्छ?
मलाई सबैभन्दा माया बाबाको लाग्छ।
बाबाको? किनभने मम्मीको लाग्दैन?
लाग्छ।
तेजस्वीलाई कसको माया लाग्छ?
मलाई बाबा र मम्मीको लाग्छ।
अनि हाम्रो सुप्रियालाई
मलाई आफ्नो पुरा फ्यामिलीको माया लाग्छ।
माया गर्नुहुन्छ भनेर भन्नुभएको छ सबैजनाले।
यस,
अनि यहाँहरूलाई नि प्यारेन्ट्सले कतिको सपोर्ट गरेर यहाँ पुग्नुभयो?
धेरै नै सपोर्ट।
धेरै सपोर्ट गरेर।
सपोर्ट गरेर।
र
हो, धेरै सपोर्ट गरेर जानुभयो यहाँ। अनि भोलि पर्सि के के बन्ने नि?
म त भोलि पर्सि
पख पख म है, रियान्सु के बन्ने?
म डक्टर।
डक्टर बन्ने। यति सानो मान्छे अहिलेदेखि म डक्टर बन्छु भन्ने छ?
त्यो पनि डान्स, त्यो पनि अहिले चाहिँ डान्स गरिरहेको छु।
डक्टर के हो? डक्टरले के गर्नुहुन्छ त?
मलाई भन्नुहोस् त, डक्टरले के गर्नुहुन्छ भन्नुहोस् त? डक्टर बन्ने अहिले
थाहा नै छैन अहिले त।
म्याम मलाई थाहा छ,
भन्नुहोस् त डक्टर।
डक्टरले कुनै पेसेन्टहरू बिरामी हुनुभयो भने उपचार गरिदिनुहुन्छ।
र दबाई पनि दिइसिन्छ।
हो, दबाई दिइसिन्छ।
अनि दबाई पनि दिइसिन्छ।
अनि रियान्सु बिरामी भएको छ कि छैन?
फर्स्टमा त म बिरामी थिइनँ, तर बिच बिचमा चाहिँ बिरामी भएँ।
बिरामी हुँदा डक्टर कहाँ जाने गरेको छ कि छैन?
छ।
हो भने डक्टरले के गर्छिन्छ? औषधि दिइसिन्छ है डक्टर।
म एक दिन चाहिँ म डक्टरसितै गर्न गएको थिएँ र घाँटीमा इन्फेक्सन थियो।
हो, चिसो खाएर होला
पहिलेदेखि नै।
पहिलेदेखि नै। तेजस्वी, भविष्यमा के बन्ने मन छ?
मलाई भविष्यमा डक्टर र डान्सर पनि बन्न मलाई पनि बन्न मन लाग्छ, तर के गरौँ, मलाई डक्टरै बन्न लाग्छ सानोभन्दा।
मलाई पनि डान्सर।
मलाई दुइटै मनपर्छ,
मलाई तर सानोमा चाहिँ डान्सर बन्न मन लाग्छ।
हो, डान्सर बन ल।
तर के गरौँ, म के भनौँ मलाई थाहा नै भएन।
अब भोलि पर्सि ठुलो भएपछि थाहा हुन्छ नि त है। ठुलो भएपछि आफै चोइस गर्ने। अहिले त यस्तो राम्रो ब्युटी मा भएको छ, अनि त्यसपछि मोडल जस्तै भएको छ नि है, यति राम्रो राम्रो मान्छे मोडलिङ पनि गर्ने।
तर म मोडलिङ पनि गर्छु।
ओहो, अनि के भन्छ अरे तेजस्वी, होइन, भविष्यमा मिस नेपाल बन्न मन छ कि छैन?
छ, मलाई भविष्यमा मिस नेपाल बन्न मन छ।
छ।
मलाई पनि।
साथीहरूको माया लाग्छ कि लाग्दैन?
लाग्छ, थोरै थोरै त लाग्छ।
सुप्रिया, साथीहरूको माया लाग्छ कि लाग्दैन?
लाग्छ मलाई, एकदमै मलाई लाग्छ।
मामी बाबाको माया बढी लाग्ने कि?
मलाई आमा मम्मी बाबाको, किनकि सबभन्दा पहिला हामीलाई मम्मी बाबाले
मम्मी बाबाले सबभन्दा पहिला हामीलाई मम्मी
जन्माउने हाम्रो माता पिता आमा बाबा नै हो, त्यही भएर
बाबाले हेर्ने पनि मम्मी बाबाले नै हो।
हो नि, मम्मी बाबाले नहेरी कसले हेर्छ?
मम्मी बाबाहरू हाम्रो सबसे भन्दा ठुलो मान्छे हो,
ठुलो मान्छे भगवान हो।
भगवान् पनि हो।
है, हजुरहरूले नि यहाँ अब यो सिकेर भोलि पर्सि के गर्ने विचार छ?
मलाई मिस नेपाल र मोडलिङ गर्न मन छ।
हो,
मलाई ब्याङ्क म्यानेजर बन्न।
अनि भोलि यो यही क्षेत्रमा जान मन छ कि छैन हाम्रो?
छ।
छ।
अब नि तालिम ट्रेनिङ गर्दाखेरि के के कुरा सिक्नुभयो अरे फेरि भनिदिनु।
यस। डान्स गर्न, क्वेसन एन्सर गर्न, क्याटवाक गर्न, क्राउनिङ
गर्न, गर्न,
क्राउनिङ भने के हो?
क्राउनिङ भने टाउकोमा क्राउन लाउने
क्राउन लाउने हो।
ल दिने पनि।
अनि त्यसमा कसरी बस्नुपर्छ त्यो पनि सिकाएको छ।
जस्तै क्राउन पहिरिस्यो नि, जस्तै आफूभन्दा ठुलो मान्छेले क्राउन लगाइदिस्यो होइन, कस्तो फिल आयो?
यस यस, एकदम एक्साइटेड।
एकदम एक्साइटेड र राम्रो।
ल अब भन, कस्तो फिल भयो तिमी भन।
मलाई एकदम राम्रो फिल र धेरै नाइस पनि भयो।
तेजस्वी, कस्तो फिल भयो?
मलाई फर्स्टमा त कस्तो नजितेको कारण मलाई कस्तो रुन आइरहेको थियो, तर मेरो मम्मी बाबाले पनि सपोर्ट गरिराख्नु भएको थियो।
मम्मी बाबालाई सम्झेको हो क्राउन लाउँदा? रियान्सुलाई कस्तो फिल भयो?
मलाई त एकदम राम्रो फिल।
कसलाई सम्झ्यो त त्यो क्राउन लाउने बेलामा?
मैले आफ्नो कोरियोग्राफर र आफ्नो फ्यामिलीलाई सोचेँ।
मैले पनि सर म्याम र आफ्नो फ्यामिलीलाई।
फ्यामिलीलाई। अनि रुन मन लाग्यो कि लागेन क्राउन पहिरिँदा?
मलाई त लाग्यो,
लाग्यो? रोको हो?
मलाई अलिअलि आँसु निस्किरहेको थियो, त्यही पनि पुछ्थेँ।
कसरी पुछेको? ए, नाटक गरे होला होइन?
होइन, आँसु निस्किनै आँटेको थियो।
निस्किन आँटेको थियो। अनि बाबा मम्मीले के भन्छ विनर रियान्सु भनिसके पछाडि के भन्छ?
मेरो माम बाबालाई त धेरै खुसी लाग्यो र आँसु पनि निस्किरहेको थियो मेरो मामबाट र धेरै।
सुप्रियाको मम्मी बाबाले के भन्छ?
मेरो मम्मी बाबाले यस्तै सपनामा आफ्नो आमा बाबाको टाउकोमा हात राख्दै जानु भनेर भन्नुभयो।
आमा बाबाको इज्जत राख्नु होइन, यस्तै ज्ञानी हुनु, यसरी नै विनर हुँदै जानु, पढाइलाई पनि अगाडि लानु भन्नुभयो। तेजस्वीलाई के भन्छ बाबा मम्मीले?
मलाई बाबा मम्मीले भन्नुभयो आफ्नै यस्तै गरेर हाम्रो
विनर हुँदै जाऊ भन्नुभयो होइन? हो। अनि अब पढाइलाई छोड्नुपर्छ कि लिएर जानुपर्छ सँगै?
लिएर जानुपर्छ।
लिएर जानुपर्छ सँगै।
जानुपर्छ।
हजुरहरू जस्तो सानो सानो भाइ बहिनीहरूलाई, हजुर जस्तै साथीहरूलाई के भन्न चाहनुहुन्छ?
म आफ्नो भाइ बहिनीहरूलाई मैले यति प्रथम हुँदा म एकदमै खुसी छु भनेर मैले भनिदिएको।
तर मेरो भाइ बहिनी त छैन। म आफ्नो साथीहरूलाई म एकदमै खुसी र म एकदम ह्याप्पी र खुसी छु भने।
भनिदिएको भने।
मैले पनि एक्साइटेड छु, म एकदमै।
ठिक छु।
तेजस्वी,
म पनि अहिले एक्साइटेड छु।
रियान्सु, मोबाइल चलाउनुहुन्छ कि हुँदैन?
छैन।
चलाउनु गरेको चाहिँ छैन?
छैन।
मोबाइल चलाउनु गुड ह्याबिट कि ब्याड ह्याबिट?
Bad habit.
bad habit
हो,
बच्चाहरूको लागि ब्याड ह्याबिट हो।
ब्याड ह्याबिट। के के गर्छ त्यसले मोबाइल चलायो भने के के कुरामा?
दिमागमा नराम्रो गर्छ, असर गर्छ।
असर
अनि मोबाइल हेरिहाल्यो भने नि के हेर्ने?
राम्रो बानीहरू हेर्ने।
हरू हेर्ने।
हो। अब यहाँहरूलाई टिचरले कसरी सपोर्ट गरेर यहाँ पुर्याउनु भयो?
हामीलाई टिचरले भोट गरिदिएकोमा, यता पुगेकोमा
टिचरले गरेको पुगेकोमा।
उहाँहरूलाई के भन्नुपर्छ?
thank you ma'am.
Thank you ma'am.
And sir and friends
Sir.
Friends.
होइन, अनि प्यारेन्ट्स है।
तर मेरो फ्रेन्ड्सले त होइन।
अनि क्राउन पहिरिसके पछाडि अनि स्कुलमा चाहिँ के के भन्नुभयो रियान्सु?
मलाई कङ्ग्रेचुलेसन र यो स्कुलको नाम राम्रो गर्नको लागि Thank you.
लागि। अनि तेजस्वीलाई?
मलाई त कङ्ग्रेचुलेसन र मलाई टिक्का लगाइदिनु भएको थियो अनि लड्डु पनि खाइदिनु भएको थियो।
सुप्रिया?
मलाई कङ्ग्रेचुलेसन भन्नुभयो अनि यस्तै काम गर्दै जानु, अघि बढ, यसरी नै भनेर भन्नुभयो।
यसरी नै अगाडि बढ्ने, अबदेखि राम्रो पढ्ने, मोबाइल चलाउने ब्याड ह्याबिट नगर्ने र सबै प्यारेन्ट्सले भनेको कुरा मान्ने, बाबा मम्मीले जे जे भन्छन् त्यो कुरालाई
तर मेरो मामले मोबाइल त चलाउन दिइसिन्न।
अब चलाउनु पनि हुँदैन नि।
म चलाउँदै
मोबाइल चलायो भने के के कुरा हेर्नुपर्छ?
राम्रो राम्रो बानी।
राम्रो बानी।
गुड। ल, अब अन्तिममा हाम्रा साना साना नानीहरूले जसले चाहिँ यहाँसम्म पार्टिसिपेट बनाएर उहाँहरूलाई यति सक्षम बनाउनु भयो, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
Thank you ma'am or sir and parents.
है, सबैजनालाई thank you भन्नुभएको छ जसले चाहिँ आज अहिले कार्यक्रम पनि हेरिदिनु भयो र अनि बाबा मम्मी जो अर्गनाइज टिमले पनि आफूले दुःख गरेर यो बच्चाहरूलाई चाहिँ यसरी क्यापेबल बनाएर ल्याइदिनु भयो, त्यसलाई चाहिँ म पनि हृदयदेखि नै नमन गर्दै यति सानो सानो भाइ बहिनीले यस्तो फेसनिस्ट भनौँ न ब्युटी पेजेन्टमा पार्टिसिपेट हुनुभएको छ। जे होस् सानो भए तापनि आफूले कसरी बोल्न सकिन्छ, आफूले के गर्न सकिन्छ। रियान्सु यति सानो छ जो युकेजीमा पढ्छ, सुप्रिया अनि हाम्रो तेजस्वी यति सानो सानो छन्, उनीहरूलाई चाहिँ यस्तो अर्गनाइजर टिमले चाहिँ उनीहरूको एक्स्ट्रा करिकुलम र एक्स्ट्रा एक्टिभिटिजमा चाहिँ क्षमता वृद्धि गर्ने उद्देश्यले साना साना भाइ बहिनीलाई सिनियर जुनियर बनाउँदै यहाँसम्म पार्टिसिपेट गराएर आज स्टेजसम्म बोल्ने, कसरी बोल्नुपर्छ, डिसिप्लिनमा कसरी बस्नुपर्छ, स्कुलमा कसरी बोल्ने, बाहिर पब्लिकसँग के गर्ने भनेर विभिन्न कुरा चाहिँ अर्गनाइज टिमले चाहिँ बालबालिकाहरूलाई चाहिँ सानसानो कुराहरूको पनि नलेज हुन्छ। उहाँहरूलाई चाहिँ जुन यस्तो कार्यक्रममा समावेश गर्यो भने चाहिँ पढाइका साथसाथै एक्स्ट्रा एक्टिभिटिजमा पनि पार्टिसिपेट गराउने उद्देश्यले जो अर्गनाइज टिम छ उहाँहरूले चाहिँ सबैलाई समेटेर आज यस स्टेजसम्म लिएर आइदिनु भएको छ। यस्तो ब्युटी पेजेन्ट सम्बन्धी कार्यक्रम आगामी दिनमा पनि episode wise season 1 season 2 बन्दै बन्दै जाओस्, हाम्रो तर्फबाट धेरै धेरै शुभकामना भन्छौँ। र यस्ता हिडन ट्यालेन्ट भएका कुराहरू जस्तै रियान्सु जस्तो सानो युकेजीमा पढ्ने नानी सुप्रिया उप्रेती, तेजस्वी जस्तो बच्चाहरू, धेरै बच्चाहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ यस्ता ब्युटी पेजेन्टहरू स्पार्कल इन्टरटेनमेन्ट प्रणालीले अर्गनाइज गरे जस्तै विभिन्न क्षेत्रहरूले पनि अर्गनाइज गरेको छ। विशेष त स्पार्कल इन्टरटेनमेन्ट प्रणालीले चाहिँ उहाँहरूलाई फोकस गरेर उहाँहरूको ट्यालेन्टहरूलाई चाहिँ बाहिर लिएर आउनको लागि यो कार्यक्रम सुरु गर्नुभएको छ। यहाँको सिजन चाहिँ अझ बन्दै बन्दै जाओस् र यस्ता बच्चाहरूको जो ट्यालेन्टहरूलाई चाहिँ अझ प्रस्तुत होस् भन्दै यी बालबालिका, यी साना साना बहिनीहरूसँग, नानीहरूसँग म यति क्युट पाराले बोल्दा बोल्दै यहाँहरू माझ पनि बिदा हुन चाहन्छु। समय पनि अलिकति साना साना भाइ बहिनीहरूसँग कुरा गर्दै गर्दाखेरि साधारण कुराहरू मात्रै जानकारी लिनुपर्ने र उहाँहरूले गरेका साधारण कुराहरू मात्रै जानकारी यहाँहरूमाझ दिनुपर्ने कारणले आगामी एपिसोडमा पनि यस्तै बालबालिकालाई पनि समेट्दै र विभिन्न व्यक्तित्वहरू यहाँहरूमाझ ल्याउने बाचाका साथ म प्रतीक्षा पाण्डे यहाँहरूमाझ बिदा हुन्छु। हेर्दै गर्नुहोला लाइफ ओके टेलिभिजन। हस्त, नमस्ते।